यो सन्दीप लामिछाने भनेको बलात्कारी हो, यसलाई चाहिँ भिजा दिनु हुँदैन भनेर नेपालकै कुनै सङ्घ संस्थाले पनि एम्बेसीमा चिठी मेल गएको छ अरे। फेरि सन्दीपको खिलाफमा पनि त्यहाँ गएको छ अरे।
सफाइ पाए पनि सन्दीपलाई खेल जगतबाट बाहिर आउने एक किसिमको षड्यन्त्र भइरहेछ भित्रभित्र।
सफाइ पाए पनि पूर्णपाठ नआएसम्म देशभित्रबाट पनि षड्यन्त्र भइरहेछ। सन्दीप लामिछानेलाई रोक्नका लागि चाहिँ संसारका उच्च स्तरीय शक्तिहरू, ठुला बडा शक्ति केन्द्रहरू हाम्रो जस्तो गरिब देशहरूलाई यिनीहरूले गरिब राख्नका लागि चाहिँ जसरी शिक्षामा प्रहार भयो त्यसरी अलिक खेलमा प्रहार भएको छ कि ठुला बडाहरूले आफ्नो मात्रै खेलाडीहरूलाई प्रवर्धन गर्ने। विश्वकप त अमेरिकाको लागि र हाम्रो लागि बराबर हो नि त्यति खेलाडी होइन, सबै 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 विदेशीहरूले नेपाली केही गोटीहरूलाई चालेर चाहिँ आफूले जे भने नि हुने बनाएको छ नि त।
सबै खेलाडीले पाउने, सन्दीपले नपाउने कारण चाहिँ के त्यही हो त? त्यसो भए
अदालतमा नियुक्तिदेखि लिएर होइन, टिकट पाउने कोलेदेखि लिएर नेपालमा बजेट केमा हाल्नेदेखि लिएर नीति नियम कस्तो बनाउनेदेखि लिएर यो खालको गेम चाहिँ विदेशीहरूले हाम्रो जस्तो देशमा खेल्छन्। भिजा साँझसम्म पाइन्छ, तपाईँ ढुक्क हुनुहोस् भनेर त्यहाँ कुरा गरेर अनि त्यहाँ फर्केर हामी आएको। साँझ 8 बजेतिर चाहिँ लगभग लगभग अब हामी चाहिँ मिटिङ बसेर भिजा दिने भयो, तर आधिकारिक होइन, तर यो चाहिँ हामीले भिजा दिने पक्का भयो भने 7:30 बजीतिर हुन्छ भन्ने कुरा थियो। 8:30 बजीतिर चाहिँ अब आइसिसीमा कुरा, आइसिसीको पनि मिटिङ बसिरहेको थियो अरे। जस्तो अब चाहिँ एकचोटि युएसले पनि एकचोटि फेरि रिभ्यू गर्छ अरे, केसको स्टडी गर्छ अरे, जसले चाहिँ नेपाल भन्ने देशलाई, नेपाल जस्तो देशहरूलाई चाहिँ सधैँभरि भ्रममै राख्ने। हे भगवान्, सन्दीपजीलाई अब हाम्रो कोही उपाय लागेन, किन भन्दाखेरि नेपालको हाम्रो परराष्ट्र मन्त्रालयले त चिठी पठाइसक्यो, उनीहरूले गर्नुपर्ने त गरिरहेछ। अब क्यानले पनि पठाइसक्यो भनेको छ, क्यानले गर्ने पनि गरिरहेछ होइन, खेलकुद मन्त्री आफै लाग्नु भएको छ होइन, एक दुईजना माननीयहरू हाम्रो ज्ञानेन्द्र साई, दुर्गा दाई लगायत सबै लागिरहेछन् होइन।
खेलकुद मन्त्री आफै लाग्नु भएको छ।
अब एउटा तरिकाले चाहिँ आस मार्नुपर्ने अवस्था चाहिँ आएको छ नेपालमा सन्दीप लामिछानेको लागि होइन। ठुलो आन्दोलन, ठुलो आवाज उठिरहेको छ। पूर्णपाठ भनेर अहिले रोक्ने काम जुन भइरहेको छ, यति यो भयो भने अमेरिकालाई नि गाह्रो पर्नेवाला छ, अमेरिकन एम्बेसीलाई नि गाह्रो पर्नेवाला छ कि कतिसम्मको लाचारपन हो कि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद हजुरलाई, एकदम आराम छ।
पछिल्लो समय यहाँले जसरी क्रिकेटर सन्दीप लामिछानेको मुद्दालाई जसरी उठाइरहनु भएको थियो, उहाँले न्याय पाउनुपर्छ भन्ने पक्षमा पनि आवाज बुलन्द गर्नुभयो।
हजुर
त्यसको विषयमा तपाईँ प्रहरीको हिरासतमा पनि पर्नुभयो, बिचमा राम्रै खालको रेस्पोन्स पनि पाइरहनु भएको छ र अन्ततः सन्दीप लामिछानेले सफाइ पनि पाए र अहिले हुने वर्ल्ड कपमा चाहिँ सन्दीप लामिछानेले खेल्न जान पाएनन्, उनले भिजा प्राप्त गरेनन्, जसको कारणले चाहिँ उनी जान बन्देज भयो भन्ने कुराहरू आइरहँदा तपाईँले फेरि सडक सङ्घर्ष गर्नुभएको छ र सडक सङ्घर्ष गरिरहँदा अझै पनि आजसम्मको अवस्थामा पनि तपाईँहरू सडक सङ्घर्षमा जारी राख्ने, सन्दीपलाई जसरी पनि अहिले हुने T20 चाहिँ विश्वकपमा चाहिँ जसरी पनि प्रवेश गराउने भनेर लागि पर्नु भएको छ।
हजुर हजुर हो
यो अभियानले सार्थकता पाउने कतिको सम्भावना देख्नु भएको छ? कहाँसम्म पुग्यो त्यो अभियान?
मलाई चाहिँ मैले सुरुमै बुझ्दाखेरि के बुझाएको थिएँ भन्दाखेरि सन्दीप लामिछानेको केस यति सानो केस होइन होइन। अब मान्छेले जति इजिली चाहिँ हाम्रो उच्च अदालतले मात्रै रोक्यो कि होइन, यसको विरुद्धमा चाहिँ हाम्रो मन्त्रीहरू आफ्नै नेताले रोक्यो कि क्यानले रोक्यो कि भनेर जुन भ्रम छ नि त, त्यो सत्य होइन कि। सन्दीप लामिछानेलाई रोक्नका लागि चाहिँ संसारका उच्च स्तरीय शक्तिहरू, ठुला बडा शक्ति केन्द्रहरू, खास यो पृथ्वीमा चाहिँ यो मलाई एकदमै अमेरिकासँग गुनासो चाहिँ एउटा कुरामा छ होइन। I want to say that there is no first world, no second world or no third world. There is only one world, this is earth. तर यहाँ चाहिँ first world, second world, third world भनेर चाहिँ एउटै भएको पृथ्वीलाई टुक्रा टुक्रा पारेर हामी एउटै डुङ्गामा बसिरहेको छौँ कि डुब्यो भने सबैलाई हो कि होइन, चाहे गरिब होस् चाहे धनी होस्, उसको लागि अक्सिजन छुट्टै हुँदैन, उसको लागि घाम छुट्टै हुँदैन, उसको लागि आकाशबाट वर्षा छुट्टै हुँदैन, उसको लागि टेक्ने धरती छुट्टै हुँदैन, सबै कुरा पञ्चतत्त्व सबैको लागि बराबर दिनुभएको छ। तर मान्छेले चाहिँ मेरो र तेरो भनेर, यो र त्यो भनेर जुन गरिब देशहरूलाई सधैँभरि गरिब राख्ने र धनी देशहरू धनी हुने होइन। एउटा साँच्चीकै हेर्ने हो भने एउटा बच्चा अमेरिकामा जन्मियो क्राइस्ट क्राइस्ट भन्यो, एउटा अफगानिस्तानमा जन्मियो अल्लाह अल्लाह भन्यो, म यहाँ जन्मिएँ शिव शिव भने, हामीमा दुश्मनी किन, अर्काले अर्कालाई नराम्रो भन्नुपर्ने किन होइन, जरुरी छैन नि त यो कुराहरू।
भनेको देशमाथि एउटा देशमाथि जान सक्छ भन्ने एउटा यो षड्यन्त्र हो त्यसो भए, अथवा यो प्रपञ्च रचिएको हो भन्नु खोज्नु भएको यो हो?
तर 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 हो मैले मात्र भन्नु खोजेको के भन्दाखेरि चाहिँ हो, तपाईँले जे भन्नुभयो नि त, हाम्रो जस्तो गरिब देशहरूलाई यिनीहरूले गरिब राख्नका लागि चाहिँ पहिला सुरु यिनीहरूले के केमा प्रहार गर्छन् भन्ने कुरा। पहिला सुरु 18औँ शताब्दीसम्म चाहिँ के थियो भन्दाखेरि चाहिँ यो लडेर हतियारले कब्जा गर्ने अङ्ग्रेजहरूले होइन, फ्रेन्चहरूले, स्पेनिसहरूले, जुन रोमनहरूले होइन, जङ्गिस खानहरूले होइन, जुन पर्सियनहरूले चाहिँ एउटा एउटा चाहिँ अधिपत्यता कायम गर्नका लागि चाहिँ जुन अब नेपोलियनदेखि लिएर तपाईँले हेर्नुहुन्छ भने संसारका सबै देशहरूले त्यसरी अगाडि बढे। खास त पृथ्वी स्वर्ग हो, तर लडाउनका लागि यिनीहरूले पहिलो विश्वयुद्ध गरे, दोस्रो विश्वयुद्ध गरे। दोस्रो विश्वयुद्धमा चाहिँ यिनीहरूले मान्छेले मान्छेलाई मार्ने के अब होइन, खास त मान्छेले अहिले डराउनु पर्ने के को पनि छैन कि, जमिन कब्जा गऱ्यौँ, पानी हावा सबै कब्जा गऱ्यौँ, तर जुन धनी देशले चाहिँ आफ्नो शक्ति, आफ्नो साम्राज्यवाद, आफ्नो अधिनायकवाद कायम गर्नका लागि चाहिँ सानसानो देशमा जहिले लडाउने, कहिले जातको नाममा, कहिले पार्टीको नाममा, कहिले धर्मको नाममा, कहिले के का नाममा, र प्रहार चाहिँ के केबाट माइक्रो लेभल पेनिट्रेसन गरिरहेछन् कि अहिले यिनीहरूले चाहिँ हाम्रो शिक्षामा प्रहार गर्ने, हाम्रोमा गरिब शिक्षा दिने हो।
भनेको अहिले रोक्नलाई सन्दीप देखिए पनि,
अहिले चाहिँ अहिले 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 हो,
यसको पछाडिका कारक तत्त्वहरू फरक छन्, धेरै छन्। यही हो।
जसरी शिक्षामा प्रहार भयो त्यसरी अलिक खेलमा प्रहार भएको छ कि खेल जगतमा पनि ठुला बडाहरूले आफ्नो मात्रै खेलाडीहरूलाई प्रवर्धन गर्ने। खेल त विश्वकप त अमेरिकाको लागि र हाम्रो लागि बराबर हो नि त होइन, इन्डियाको पनि त्यति खेलाडी, हाम्रा पनि त्यति खेलाडी होइन, सबै सबै सबै
अनि सबै खेलाडीले पाउने, सन्दीपले नपाउने कारण चाहिँ के त्यही हो त त्यसो भए, कि अरू के छ भनिदिनुहोस् न।
उनीहरूले चाहिँ नेपाल जस्तो देशलाई अगाडि बढोस् भन्ने कहिले पनि चाहँदैन कि। यदि नेपाल जस्तो देश धनी भयो, नेपाल जस्तो खेलाडीहरू अगाडि बढे, नेपालका मान्छेहरूले चाहिँ देशमै केही भविष्य देख्यो भने त अमेरिकामा अहिले टोयलेट सफा गरिदिने मान्छे हुँदैन नि त, उस्तै पर्ने होइन, पेट्रोल हालिदिने मान्छे हुँदैन नि त, दुवै कतारमा काम गरिदिने रोबोट हुँदैन नि त, रोबोट बनाउनु त महँगो पर्छ होइन।
अमेरिका नेपालको खिलाफमा छैन भन्ने कुरा यहाँलाई थाहा छ नि यो कुरा होइन, स्पष्ट रूपमा।
अमेरिका भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब पृथ्वी चलाउनलाई चाहिँ एउटा अस्कार परिवार र यहुदी परिवार दुईवटा परिवारले मुख्य चलाएको छ। र अमेरिका चाहिँ जतिखेर सेकेन्ड वर्ल्ड वारमा चाहिँ यिनीहरूले जतिखेर हतियार एटम बम बनायो नि त, बनाउने बित्तिकै चाहिँ अब यिनीहरूले चाहिँ युएन बनायो आफ्नो देशमा, युनाइटेड नेसन भनेर। तर युएनले त युनाइट केही गरे छैन, केही गरेछ? अहिले इजरायल प्यालेस्टाइन लडिरहेको छ, यसले युनाइट गरेछ कि लडाउने काम गरेछ? लडाउने काम गरेछ नि त। अहिले रसिया युक्रेन भएको छ, यसले युनाइट गर्ने काम गरेछ कि लडाउने काम गरेछ? अमेरिकाले त लडाउने काम गरेछ होइन।
के आफ्नै आफ्नै देशमा आएर आफ्नै देशलाई हराउनको लागि किन त्यो सन्दीप लामिछानेलाई भिजा दिने भन्ने खालको मानसिकता पनि हो त्यसो भए, अथवा त्यो पनि हुनसक्छ कारण एउटा?
भन्छ
हामी नै हार्नु छ भने किन बोलाउने
मुख्य मुख्य अब के भन्दाखेरि चाहिँ अब हामी चाहिँ कस्तो हुन्छ भन्दा यिनीहरूको स्ट्राटेजी चाहिँ मैले यसो हाम्रो साइकोलोजिकलले बुझ्दाखेरि के एउटा पोलिटिकल साइकोलोजी, जियो पोलिटिकल साइकोलोजीमा के हुन्छ भन्दाखेरि चाहिँ गरिब देशहरूलाई अगाडि बढ्न दियो भने उनीहरू एउटा क्षेत्र अगाडि, जसरी इन्डियामा रजनीकान्त अमिताभ बच्चन अगाडि आइसकेपछि बलिउड कहाँ पुग्यो नि त, अहिले बिस्तारै भनौँ न एउटा चाहिँ रजनीकान्तले कहाँ पुऱ्याउनु भयो नि त टलिउडलाई, उतातिरको इन्डस्ट्रीलाई। त्यसै गरेर नेपालमा महावीर पुन आइसकेपछि अहिले वैज्ञानिकहरू कति धेरै आछन् नि त अहिले होइन, नयाँ नयाँ वैज्ञानिकहरू आछन्। त्यस्तै गरेर नेपालमा पारस खड्का दाइहरू आएपछि क्रिकेटर आछन्, त्यो सन्दीप लामिछाने आइसकेपछि त सन्दीप लामिछानेका जस्ता त नेपालमा त हजारौँ अरू जन्मिन्छन् नि त। अर्को पुस्ताको त एउटा प्रेरणाको स्रोत बन्छ नि त। त्यो प्रेरणाको स्रोत जतिखेर एउटा जगत खेल क्षेत्र अगाडि जाने बित्तिकै नेपालमा त कुनै पनि क्षेत्र के शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कुनै पनि क्षेत्र अगाडि गएको छैन नि त। खेल क्षेत्र अगाडि जाने बित्तिकै अब के हुन्छ भन्दा राजनीतिमा पनि युवाहरू अगाडि आउँछन् होइन, शिक्षामा पनि युवा अगाडि आउँछन्, स्वास्थ्यमा पनि युवा अगाडि आउँछन्। र जुन तरिकाले विदेशीहरूले नेपाली केही गोटीहरूलाई चालेर चाहिँ आफ्नो जुन अधिनायकवाद, आफ्नो जुन आफूले जे भने नि हुने बनाएको छ नि त, स्पेसल्ली तिनवटा, एउटा भनौँ न म त भन्न त सक्दिनँ, एउटा युरोपियन युनियन, एउटा सिआई, एउटा र, तिनवटाले मिलेर चाहिँ नेपालको अदालतमा नियुक्तिदेखि लिएर होइन, टिकट पाउने कसलेदेखि लिएर, नेपालमा बजेट केमा हाल्नेदेखि लिएर, नीति नियम कस्तो बनाउनेदेखि लिएर, एउटा सर्वोच्चमा कसलाई न्याय दिने कसलाई अन्यायदेखि लिएर, एउटा चाहिँ अख्तियारमा कसलाई फसाउने कसलाई नफसाउनेदेखि लिएर, कान्तिपुर जस्ता मिडियाहरूलाई सदुपयोग गरेर आफूले प्रयोग गरेर चाहिँ कसलाई चाहिँ नराम्रो लेख्ने न्युजमा, कसलाई चाहिँ राम्रो बनाउने भनेर यो खालको गेम चाहिँ विदेशीहरूले हाम्रो जस्तो देशमा खेल्छन्। यो विदेशी अहिलेको अवस्था भन्दा पनि जतिखेर 1820मा चाहिँ जतिखेर अङ्ग्रेजहरू चाहिँ एसियामा छिरे नि त, यिनीहरू एसियामा छिरिसके पछाडि चाहिँ यिनीहरूले इन्डियालाई कब्जा गरे, अरू अरू देशहरू धेरै ठाउँहरू कब्जा गरे होइन, जापानसम्ममा, यता चाइनामा, त्यतातिर युद्ध गराए, सबै गराए।
भनेको विदेशीहरूले यसरी हस्तक्षेप गरिरहेछन् अहिलेको अवस्थामा, त्यही हो यथार्थ।
अहिले पनि यिनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि चाहिँ म अङ्ग्रेजको विरुद्ध होइन, म त के सोध्छु भन्दाखेरि अमेरिका नि स्वर्ग हो कि, हामी बिडेन जस्तो नि हुने होइन, हामी पुटिन जस्तो नि हुने होइन, हामी बुद्ध जस्तो, हामी शिव जस्तो हुने हो कि। वसुधैवम कुटुम्बकम भन्ने हाम्रो भाव हुनुपर्ने हो नि त। हामी पूर्वीय दर्शन, पूर्वीय सिद्धान्त अनुसारले त पृथ्वी एक हो, हामी सबै एक हो, सबैको बराबर अधिकार छ, एउटा समानता हुनुपर्छ, एउटा साम्यवाद हुनुपर्छ भनेर जतिखेर सत्ययुगदेखि तेत्रा द्वापर कलीसम्म अहिले आउँदाखेरि चाहिँ यो ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि हो नि त। ज्ञान यहाँबाट जानुपर्ने हो नि त।
तर
तर यहाँबाट चाहिँ ज्ञान जान पाएन। उतातिरको चाहिँ जुन भ्रम फैलिएको छ कि अहिले विज्ञानमा चाहिँ धेरै भ्रम छ कि सत्य छैन।
भ्रम यहाँहरूले छरिरहनु भएको छ भन्ने कुराहरू पनि आउँछ है अहिले बजारमा बाहिर यसो सुन्ने हो भने।
हो
उनको भिजा रद्द हुनुको कारण भनेको इन्टरपोलमा उनको डिभिजन रोटी सार्वजनिक भयो, त्यसको कारणले पनि अलिकति समस्या भएको भिजामा, न त अन्यथा अमेरिकाको इन्टरनेसनल्ली चाहिँ उसलाई भिजा नदिने चाहिँ उसको नियत होइन भन्ने कुराहरू आउँछ। यहाँहरूले भ्रम छरिरहनु भएको हो अथवा के हो सत्यता?
होइन, मान्छे नेपाली त पुरै भ्रममा छ कि नेपालीहरू कस्तो भ्रममा हुन्छ भन्दा जहिले भ्रममै हुन्छ कि। मैले अहिलेसम्म जन्मेदेखि नेपालमा सुन फल्छ, नेपालमा हिरा फल्छ भन्ने कुराहरू मान्छे पुरै भ्रममा छ।
सत्यता भनिदिनुहोस् न त तपाईँले।
यो कुरा के भन्दाखेरि चाहिँ अब हिजोकै कुरा गरौँ न, हिजो हामी बिहान गएर एम्बेसीमा गएर कुरा गऱ्यौँ, अस्ति चाहिँ कुरा गरेको थियौँ हामीले, हामी भोलि तपाईँहरूकोमा लेटर दिन आउँछौँ भनेर हामीले खबर पुऱ्याएको थियौँ। पुऱ्याइसके पछाडि चाहिँ हिजो बिहान हामी जाँदाखेरि तपाईँहरूले पाउनुहुन्छ, भिजा साँझसम्म पाइन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर त्यहाँ कुरा गरेर अनि त्यहाँ फर्केर हामी आएको। त्यसपछि हामी युएन गयौँ। त्यसपछि मानव अधिकारमा चाहिँ सन्दीपको विरुद्धमा कसैले मुद्दा हालेछ भनेर त्यो हामीले मुद्दाको बारेमा बुझ्न र मानव अधिकारलाई केटीको मात्र होइन केटाको पनि मानव अधिकार हुन्छ होइन भनेर सन्दीपको पनि मानव अधिकार हो, एउटा खेलाडीको खेल्न पाउने अधिकार हो, हाम्रो चाहिँ बिरामी हेर्न पाउने अधिकार हो, यस्तै अधिकार हो भनेर हामीले त्यहाँनिर पुग्यौँ। त्यहाँनिर पुग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर त हुँदै गर्दाखेरि हामीले के भयो भन्दाखेरि चाहिँ साँझ 8 बजेतिर चाहिँ लगभग लगभग अब हामी चाहिँ मिटिङ बसेर एउटा भिजा दिने भयो, तर आधिकारिक होइन, तर यो चाहिँ हामीले भिजा दिने पक्का भयो भनेर त्यहाँबाट एकजना मैले भन्न चाहन्न केही व्यक्तिले हामीलाई खबर भन्नुभयो, आधिकारिक त्यहाँकै व्यक्ति जो चाहिँ सुरुदेखि यो परराष्ट्र मन्त्रालय र एम्बेसीमा यो कोअर्डिनेसनमा चाहिँ लागिराख्नु भएको छ, हाम्रो एक दुईजना साथीहरू हुनुहुन्छ।
भनेको आधिकारिक व्यक्तिले तपाईँलाई भन्नुभयो।
अनि यसरी अब उहाँले भन्नुभयो। त्यसपछि हामीले एकचोटि अमेरिकाकै एउटा टिम पनि थियो है, उतातिर जो चाहिँ अलिकति गभर्नरहरूसँग त्यहाँको उता ठुला बडाहरूसँग कुरा गर्ने एउटा हाम्रो दाईहरू हुनुहुन्छ, उतातिर साथीहरू हुनुहुन्छ, उहाँलाई पनि कुरा गऱ्यौँ र हामीले त्यसपछि परराष्ट्र मन्त्रालयमा पनि कुरा गरिसके पछाडि लगभग लगभग दिने पक्का भइसक्यो, तर चाहिँ अलिकति आउन बाँकी छ भनेर खबर भन्नुभयो। तर त्यसपछि अलिकति देशभरि नै एउटा खुसियाली एउटा हर्षोल्लास जस्तो छायो। त्यसपछि एक घन्टा पछाडि फेरि हामीलाई के खबर आयो भन्दा हामी लगभग लगभग अब त्यति भइसकेपछि पाउँछ होला भन्ने आशमा हामी बस्यौँ। त्यति पाउँछ होला भन्दा भन्दै पनि पछि फेरि एकछिनपछि चाहिँ हामीलाई फेरि एउटा हामीले त्यो भन्ने बित्तिकै हामीलाई फेरि कम्प्लेन आयो, फेरि गुनासो आयो। फेरि गुनासो चाहिँ के आयो भन्दाखेरि अब चाहिँ हामीले दिने बित्तिकै फेरि उनीहरूलाई चाहिँ प्रहार हुन्छ, उनीहरूलाई चाहिँ यो क्रिकेट आइसिसीले पनि हामीलाई एकछिन रोक्नु भन्यो, अनि इन्टरपोल हजुरले भन्नुभयो भने त इन्टरपोलमा नि यो केस पुगिसक्यो हुनाले इन्टरपोलले नै हामीलाई चिठी पठायो। त्यो भएर चाहिँ हामीलाई अहिले भर्खरै हामीले दिन नसक्ने भयौँ। अब हामीले प्रयास गर्छौँ, तर प्रयास गर्दा गर्दै पनि हुन्छ भन्ने चाहिँ छैन, नहुन सक्छ।
त्यसको कति घन्टामा यो कुरा आयो सर? कति घन्टामा कुरो फेरियो?
दुई घन्टापछि 7:30 बजीतिर हुन्छ भन्ने कुरा थियो।
भनेको दुई घन्टाभित्रमा
लगभग 8 बजीदेखि हाम्रो सामाजिक सञ्जालहरूले पनि धेरैवटा मिडियाहरूले पनि लेख्यो होइन त्यो कुराहरू। अनि अब त्यसपछि चाहिँ लगभग 8:30 बजीतिर चाहिँ अब आइसिसीमा कुरा, आइसिसीको पनि मिटिङ बसिरहेको थियो अरे। जस्तो हाम्रो हिजो यहाँ राति भयो भने अमेरिकामा त दिउँसो थियो नि त, हिजो त्यहाँ त मिटिङ बसिरहेको थियो नि त होइन। यहाँको एम्बेसीले चाहिँ अमेरिकामा पठाएको रहेछ एप्रुभलको लागि भनेर उहाँहरूको कुरा अनुसार के उताबाट चाहिँ लगभग ल दिने भनेर भनिसके पछाडि फेरि त्यहाँ चाहिँ दुई तिनवटा लेटर आएर कि एम्बेसीमा पनि उता पनि होइन, सायद इन्टरपोलकै होला, कसको मलाई डिटेलमा त थाहा छैन होइन, हामी अझै पनि अनुसन्धानमा छौँ। खास त अब यो देशमा यस्तो धेरै कन्फ्लिक्टहरू रहेछ, यस्तो धेरै कुराहरू रहेछ। त्यसपछिको लगभग 1.5-2 घन्टापछि चाहिँ लगभग आइसिसीको पनि मिटिङ बसेर चाहिँ उनीहरूले चाहिँ अहिलेलाई चाहिँ यो कुराहरूलाई अलिकति भर्खरैलाई एप्रुभ गर्दाखेरि पछि यस्तो केस आएन के गर्ने भनेर पनि प्रश्न आएर फेरि होइन आइसिसीमा होइन।
भनेको अब हामी सरल रूपमा सटिक रूपमा बुझौँ कि अब विश्वकप खेल्ने सन्दीप लामिछानेको जुन चाहना अथवा आम समर्थकको चाहना थियो त्यो तुइयो, यस्तै हो।
अहिले भर्खरै अब हिजो रातिको कुरा, अब अहिले उतातिर राति छ, अब आइसिसीमा पनि अहिले भइरहेछ होला। अब चाहिँ दुईवटा कुरा, अब चाहिँ के हुन्छ भनेर हामीले बुझेको थियौँ अन्तिममा। अब चाहिँ एकचोटि युएसले पनि एकचोटि फेरि रिभ्यू गर्छ अरे, केसको स्टडी गर्छ अरे, र नेपालकै एक दुईवटा संस्थाहरूले, एक दुईवटा निकायहरूले पनि के भनेर पठाएको छ भन्ने भन्दाखेरि एम्बेसीमा चाहिँ यो सन्दीप लामिछाने भनेको बलात्कारी हो, यसलाई चाहिँ भिजा दिनु हुँदैन भनेर नेपालकै कुनै सङ्घ संस्थाले पनि एम्बेसीमा चिठी मेल गएको छ अरे। फेरि जति हामीले चाहिँ दबाब दिएछौँ नि त सन्दीपको खिलाफमा पनि त्यहाँ गएको छ अरे।
ए सन्दीपको खिलाफमा
त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ यो सबै सफाइ पाए पनि पूर्ण पाठ नआएसम्म
भनेको सफाइ पाए पनि सन्दीपलाई खेल जगतबाट बाहिर आउने एक किसिमको षड्यन्त्र भइरहेछ भित्रभित्र।
देशभित्रबाट पनि षड्यन्त्र भइरहेछ अलिकति भन्नाले मलाई अब इन्डियाको चाहिँ थाहा छैन, इन्डियाबाट पनि इन्डियासँग गेम, अझै पाकिस्तानको पनि कुराहरू गर्दै थिए, पाकिस्तानसँग पहिला गेमहरू छ, तर धेरैको त मलाई थाहा छैन होइन। तर यति मात्र के थाहा छ भन्दाखेरि चाहिँ जसले चाहिँ नेपाल भन्ने देशलाई, नेपाल जस्तो देशहरूलाई चाहिँ सधैँभरि भ्रममै राख्ने के, यहाँ सत्य के छ, हाम्रो पशुपतिनाथ के हो, हाम्रो भनौँ न देश के हो, स्वयम्भूनाथ के हो, बौद्धनाथ के हो भनेर त हामीलाई कसैले सिकाएको छैन नि त। तर उनीहरूकै भाषामा उनीहरूकै शिक्षा पढेर उनीहरूकै गुलामी गर्न बाहेक हामीले अरू केही सिकेको छैन। त्यो अनुसारले
भनेको तपाईँले पनि अहिलेको अवस्थामा निराश मान्नुपर्ने अवस्था भइसक्यो होइन त सन्दीपको सन्दर्भलाई लिएर?
मलाई आज म अन्तिममा केही उपाय लाग्दैन जस्तो लागेर हामी हिजो राति पनि पशुपतिमै थियौँ त्यतिखेर होइन। अहिले बिहान पनि हामी एउटा प्रार्थना गरेर हे भगवान् सन्दीपजीलाई अब हाम्रो कोही उपाय लागेन, किन भन्दाखेरि नेपालको हाम्रो परराष्ट्र मन्त्रालयले त चिठी पठाइसक्यो, उनीहरूले गर्नुपर्ने त गरिरहेछ, अब क्यानले पनि पठाइसक्यो भनेको छ, क्यानले गर्ने पनि गरिरहेछ होइन, खेलकुद मन्त्री आफै लाग्नु भएको छ होइन, एक दुईजना माननीयहरू हाम्रो ज्ञानेन्द्र साई, दुर्गा दाई लगायत सबै लागिरहेछन् होइन।
खेलकुद मन्त्री आफै लाग्नु भएको छ
अब भनौँ न अब लगभग लगभग धेरैको साथ पनि छ अहिले, लगभग देशभरिकै सरकारकै साथ छ, सरकारले अनुरोध गरिरहेछ, हामीले यत्रो अनुरोध गरिरहेछौँ, हामीले भन्दा नाइ भन्दैन भनिसके पछाडि चाहिँ अब लगभग लगभग अब एउटा तरिकाले चाहिँ आश मार्नुपर्ने अवस्था चाहिँ आएको छ।
अनि सरकारकै साथ छ नि अहिले त होइन?
त्यही पनि हामी अझै पनि के कुरामा आशावादी छौँ भन्दाखेरि चाहिँ अब यहाँबाट त केही हुँदैन, तर अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले एउटा म्यासेज के पुर्याउन जरुरी छ भन्दाखेरि चाहिँ नेपालमा सन्दीप लामिछानेको लागि होइन ठुलो आन्दोलन, ठुलो आवाज उठिरहेको छ। उनलाई न्यायालयले सफाइ दिइसकेको छ र पूर्णपाठ भनेर अहिले रोक्ने काम जुन भइरहेको छ, यति यो भयो भने अमेरिकालाई नि गाह्रो पर्नेवाला छ, अमेरिकन एम्बेसीलाई नि गाह्रो पर्नेवाला छ कि। किन भन्दाखेरि अहिले भर्खरै हेर्नुहुन्छ भने एन्टी अमेरिकन मुभमेन्टहरू संसारभरि चल्दै आएको। तपाईँले चे गोभाराको पालामा हेर्नुहुन्छ भने क्युबाबाट सुरु भएको एन्टी अमेरिकन मुभमेन्ट,
भनेको नेपालीले पनि अब एन्टी अमेरिकन मुभमेन्ट चलाउँछ भन्नु खोज्नुभयो यहाँले?
तपाईँले पछिको बिन लादेनदेखि सद्दाम हुसेनसम्मको त्यहाँनिर भएको एन्टी अमेरिकन मुभमेन्ट होइन हजुर। अनि एकदम thank you, एकदम thank you है त। ल ल। अनि अब त्यसमा चाहिँ के छ भन्दा एन्टी अमेरिकन मुभमेन्टहरूमा अहिले चाहिँ के भएको छ भन्दा मान्छेहरूमा हाम्रो पुस्ता मलाई के दुःख लाग्छ भन्दाखेरि अमेरिकाले चाहिँ नेपाल जस्तो देशहरूलाई या युरोपियन युनियनले यिनीहरूले चाहिँ आफ्नो सङ्गठन बनाएर र सानो सानो देशहरूलाई बारम्बार लडाइराख्ने, जातभातको नाममा अनि प्रहार गर्ने, कहिले संस्कृतिमा प्रहार गर्ने, हाम्रो शिक्षामाथि प्रहार गर्ने, हाम्रो खेलकुदमाथि त प्रहार त हो नि यो। हाम्रो खेलाडीलाई न्यायालयले न्याय दिइसके पछाडि एम्बेसीलाई रोक्नु भनेको कतिसम्मको लाचारपन हो कि। अनि यो हुँदाखेरि के हुन्छ भन्दा हाम्रो जस्तो देशहरू कति गरिब रहेछ, कति निर्दय, कति भनौँ न त कमजोर रहेछ हाम्रो देशको सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो अर्थमन्त्री। हाम्रो देशलाई चिन्न त अहिलेसम्म संसारको आदि मान्छेले पनि चिने छैन कि हाम्रो देशलाई।
ल ठिक छ।